हेलो, नमस्ते सम्पूर्ण साथीहरूलाई। आज बुधबारको दिन, आज फेरि हजुरहरू सबैजनालाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ नेपालबाट साथीहरू आउनु भएको छ। आज भन्दा नि 2-3 दिन भयो। को को आउनु भएको छ अनि उहाँहरूको उहाँ दाइ जित दाजु हुनुहुन्छ। अनि नयाँ साथीहरू आउनु भएको छ रुममा, त्यस कारणले अहिले हल्का नम्बरसम्म बनाउन चाहिँ अलिकति टाइम राम्रोसँगले मिलेको छैन। अहिले म नेपालबाट आउने साथीहरूलाई सोध्न पर्यो बसाइ कस्तो भइरहेछ अनि कति लागत तिरेर आउनुभयो, त्यसको बारेमा नि हल्का कुरा गरेर। अहिले एकजना उता हुनुहुन्छ, एकजना यहाँ हुनुहुन्छ, एकजना भित्र हुनुहुन्छ। दुईजना चाहिँ पुरानै साथीहरू अनि एकजना चाहिँ नयाँ आउनु भएको छ। अनि हाम्रो यहाँ रुमको दाई हुनुहुन्छ, दाई सब्जी बनाउनु हुनु, के बनाउनु भयो?
मैले सब्जी गाजर, आलु, बैगन, टमाटर, प्याज, खुर्सानी, अदुवा, लसुन,
अनि यहाँनिर रोटीको
रोटी कारिगर हो।
ओके, अब म तपाईँलाई यस नयाँ साथीहरूलाई अलिकति परिचय गराउनु पर्यो। उहाँ चाहिँ पहिलोपल्ट है तपाईँ?
पहिलोपल्ट मलेसियामा।
अनि तपाईँ कहाँबाट भन्नुभयो?
सप्तरी जिल्ला घर चाहिँ, नाम चाहिँ प्रदीप कुमार।
प्रदीप कुमार। मेरो कति भ्युअर साथीहरू हुनुहुन्छ सप्तरीबाट हेर्दै हुने साथी कतिले चिन्नुहुन्छ पनि होला, चिन्दैन होला। पहिला चाहिँ कहाँ कतार कहाँ बसिरहनु होइन?
कतारमा, हजुर, कतार।
अनि कस्तो अनुभव भएको छ तपाईँलाई फर्स्टचोटि चाहिँ?
यहाँ चाहिँ अब ठिक ठिक लागिरहेछ। मलेसियाको नेचुरल कन्ट्री हो, त तपाईँहरूलाई थाहै छ होइन। नेचुरल कन्ट्री सबै नेचुरल छ, अब ऊ पनि नेचुरलै छ, अब के भन्नु।
यहाँ त यहाँको बसाइहरू चाहिँ नेपाल जस्तै भइरहेछ होइन?
हजुर दाइ।
यहाँ चाहिँ अब बजार जस्तो तपाईँलाई खास त अनुभव भएको छैन है?
भएको छैन त्यस्तो।
आज 4-5 दिन भयो आउनुभएको, त्यस्तो केही उयो त छैन, दुःख भएको छैन, केही गाह्रो भएको छैन नि होइन?
भएको छैन त्यस्तो, भएको छैन।
ओके, अनि हाम्रो अर्को सर हुनुहुन्छ, उहाँ सरसँग पनि एकछिन गफ गर्छु। उहाँ हुनुहुन्छ अर्को दाई, अब दाई भन्नु पर्ला, अब अहिले त विदेशमा त प्राय नेपालमा चाहिँ दाई भाइ भन्दा नि सर भन्नुहुन्छ प्राय सबैले है। तपाईँ कहाँबाट भन्नुभयो?
म नवलपरासी।
नवलपरासीबाट। तपाईँ त दोस्रो पल्ट है?
म दोस्रो चोटि।
दोस्रोचोटि। पहिला कहाँ बस्नुभयो तपाईँ?
पहिला म पहाङमा बसेको।
पाहाङ।
पहाङ।
पाहाङ भने त कता?
पहाङ त्यही गेन्टिङ हाइल्यान्डको टपमा।
ए, भनेपछि कति पुरानो साथीहरू यतै छ?
अहिले छन्, कुराकानी भइरहेको छ।
कति साल बस्नुभयो?
त्यति बेला हामी 2007 सालमा आएको।
2007मा?
2007मा आएको, अनि 2017 सालमा गएको।
ए, 10 वर्ष पहिले बस्नुभएको है। अनि अहिले कति 17 पछाडि आउनुभएको होइन? 17, 18, 19, 20,
8-9 साल घरमा बसेर अनि फेरि आएको छ।
ए। यत्रो समय पछि आउँदाखेरि तपाईँलाई कस्तो अनुभव भएको छ यहाँनिर अहिले आउँदाखेरि? तपाईँ खासै बाहिर त अहिले त घुम्न जानु भएको छैन, कस्तो अनुभव भएको छ अहिले?
अनुभव भन्नाले अब यस्तै पहिला जस्तो अब छैन।
हजुर।
पहिला अब जे सामान पाइन्थ्यो अनि त्योभन्दा त अहिले 2-4 रुपियाँ थपेर नै अनि बढी नै भएर आएको, महँगो भएरै आएको हो।
महँगो भएको छ है, सामानहरू चाहिँ जे पनि महँगो भएको छ।
पहिला 2007 सालमा हामी 481 रुपियाँमा बेसिक स्यालेरीमा आएको।
चार बेसिक है। अहिले अनि 1700, अब कहाँको 400 कहाँको 1700 होइन?
अहिलेको चाहिँ 1700।
हजुर।
अब 1700 भन्नाले अब अझै ओटी सोटी पायो भने त्यही 2500, 2000 2500सम्म कमाइन्छ होला आशले आएको हो हामी।
कमाइन्छ, हो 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 हो, त्यति त कमाइन्छ पनि। अनि अब अहिले तपाईँ त आउनुभएको हप्ता दिन त भयो है झन्डै नै।
हजुर,
अनि अब अहिले कस्तो अनुभव भएको छ तपाईँलाई, जस्तै यहाँ फर्स्टचोटि आउँदाखेरि त्यस्तो केही गाह्रो भएको छ कि छैन अहिलेसम्म?
नै, पहिला त आएको हो, 10 वर्ष बसेर गएको मान्छेलाई त घर जस्तै छ यो मलेसिया भनेको त।
ए, त्यो पनि यहाँको मौसम पनि राम्रो छ होइन? अब पहिलो सुरु त अनुभव चाहिँ अलिकति अब बजार एरियातिर भन्दा यहाँ त गाउँमै बसे जस्तो अनुभव भइरहेछ।
त्यहाँ एकदम घरै बसे जस्तो लागेछ त यहाँ। घर पनि यस्तै बाटोको छेउमा पहिला नेपालमा पनि थियो, अहिले यहाँ पनि नेपालमै जस्तै घरको छेउमै आएको छ।
हजुर। बाटोकै छेउमा परेको छ।
अनि यता रुममा बस्ने बेलामा त्यस्तो केही समस्या छैन अहिलेसम्म?
नै, केही छैन। साथीहरू एकदम राम्रो भेट्नुभयो। हजुरहरू जस्तो मान्छे त अब हामी कहाँ पाउने नेपालमा, कहीँ विदेशमा आएर यसो साथीहरूसँग भेटघाट हुँदाखेरि हजुर जस्तो यस्तो भेट्न पाइयो भनेर खुसी लागेछ हामीलाई।
हजुर, यहाँ रुममा सबैजना साथीहरू सबै राम्रो हुनुहुन्छ। अनि जस नयाँ पुरानो सबैजनाले एकअर्कालाई सहयोग गर्ने होइन, त्यस्तो बानी गऱ्यो भने सबैले जहाँ गयो भने गाह्रो हुँदैन, सजिलो हुँदैन, सजिलो हुन्छ होइन।
गाह्रो हुँदैन एकदम।
ओके, अब यो चाहिँ रिमेम्बर हो, अब पछि अब तपाईँ हामी कहाँ हुन्छ त्यो त थाहा हुँदैन, तर एकचोटि यो भिडियो लगाइराख्यो भने चाहिँ पछिसम्म पनि हेर्न मिल्छ फर्स्टचोटिमा होइन, सम्झना हुन्छ।
एउटा मान्छे सम्झना हुन्छ हामीहरूको।
त्यस कारणले
यसो हामी त्यहाँ बस्दाखेरि साथीहरूसँग यस्तो बोली बचन यस्तो राम्रो थियो, भेटघाट।
थियो
अब यही हो सर।
यस
अब हेर्नुहोस्, लाइक गर्नुहोस्, अब हाम्रो च्यानल हो।
च्यानल हो। लाइक सेयर कमेन्ट गर्नुहोस्।
हामी पनि अब
नवल कहाँबाट? नवलपुर, नवलपरासीबाट हुनुहुन्छ।
नवलपरासी
नवलपरासीबाट।
भैरहवा एयरपोर्टको नजदिकमै छौँ, बुटवल भैरहवा।
ल, त्यता हेर्ने साथीहरू कोहीजना हुनुहुन्छ भने, चिन्नुहुन्छ भने यसो कमेन्ट गर्नु होला हाम्रो सरलाई।
त्यहाँ जान 10।
अनि अर्को एकजना सर हुनुहुन्छ, उहाँलाई पनि म तपाईँहरूसँग चिनजान गराउँछु। उहाँ हुनुहुन्छ हाम्रो जित दाई, जित बहादुर दाई। उहाँ पनि कहाँबाट भयो तपाईँको? कपिल वस्तुबाट। कपिल वस्तु। हाम्रो अघिको सर नवलपरासीबाट हुनुहुन्छ, उहाँ त कपिल वस्तुबाट। अहिले दाईको चाहिँ रोटी बनाउँदै हुनुहुन्छ। उहाँ चाहिँ रोटीमा चाहिँ पिएचडी गर्नुभएको होइन, डिग्री पास गर्नुभएको उहाँले चाहिँ।
डिग्री पास गर्नुभएको पिएचडी।
तपाईँको अरू केही भन्नुहोस् त दाजु?
खै मलाई त केही भन्नु छैन, केही भन्नु छैन।
केही भन्नु छैन है?
मलाई त्यति साह्रो चाहिँ भन्न पनि आउँदैन।
ल हजुर,
म आफ्नो काम गरिरहेको छु, रोटी बनाउन लागिरहेको छु।
मलाई डिस्टर्ब नगर्नु होला।
मलाई चाहिँ डिस्टर्ब होइन, रमाइलो हो, डिस्टर्ब कुरो होइन,
महावीर पुण्य भनेको छ। ओके ओके ओके
रमाइलो छ। अनि अर्को एपिसोडमा भेटौँला नि त, अहिलेलाई यति नै।
ओके ओके। हाम्रो उहाँ सर हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ?
त्रिशुलीबाट खराइन्टार।
त्रिशुलीबाट है, खराइन्टार
मेरो नाम चाहिँ राज पौडेल।
राजवाडी।
हजुर, एकदम रमाइलो छ, ठिक छ।
पहिलोपल्ट कि दोस्रोपल्ट तपाईँको?
मेरो चाहिँ दोस्रो यात्रा हो।
दोस्रोपल्ट है। हजुर,
एकदम रमाइलो छ, राम्रो छ, सबैजना राम्रो हुनुहुन्छ यहाँ।
अहिले बसाइ ठिक छ होइन?
एकदम ठिक छ, एकदम राम्रो, एकदम गुड छ सबै कुराहरू।
तपाईँ कति वर्ष पछाडि आउनुभयो तपाईँ?
म 2 वर्ष पछाडि, 2 वर्ष
2 वर्ष पछाडि। पहिला चाहिँ कता जोरबारी कि पेनाङ भन्नुभयो?
पहिला हजुर
पेनाङ है। भनेपछि अहिले पेनाङबाट कति साथीहरूले हेरिरहनु भएको छ भने कति साथीहरूले चिन्नु नै हुन्छ होला तपाईँलाई चाहिँ होइन?
हुन्छ, एकदम राम्रो छ। हजुर,
कुन पेनाङ कुन ठाउँ बस्नुभएको?
म ठ्याक्कै पेनाङै हो, पेनाङ सिटी नै हो,
पेनाङमा पनि कस्तो वारी पेनाङ र पारी पेनाङ पारी पेनाङ है।
पारी पेनाङ, पारी पेनाङ।
तर त्यो वारी बस्नेले पारी भन्ने हो, पारीकोले वारी भन्ने होला सायद।
राम्रो राम्रो छ।
कति साल बस्नु त?
म 2 वर्ष पछि।
2 वर्ष है। ए अहिले जस्तो नेपालमा त अलिक सरकारले 10,000 भनेछ नि, त्यो लागु भएको छ कि छैन?
छैन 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 छैन, त्यो
लागु भएको छैन, त्यो अहिले भनाइमा मात्रै है।
भनाइ मात्रै
ए अलिकति छिटो आउनु भएर अलिक ढिलो आउनु भएको भए सायद लागु हुन्थ्यो कि कतै।
हुन्छ। त्यही त, हेरौँ, होप छ अब आउनेलाई राम्रो हुन्छ होला।
हुन्छ जस्तै अब अहिले आउनुभएको त हप्ता दिन त भयो तपाईँहरू, तर जुन त्यो सरकारले भनेको चाहिँ लागु भएन होइन, त्यो भएको छैन।
भएको छैन,
जस महँगै तिरेर आउनुभयो होइन, अब कति के तिर्यो त के भन्नु र, जस पहिला जस्तै नै महँगै तिर्नु पऱ्यो।
म ठिक छ,
जस सरकारले भने जस्तै 10,000मा चाहिँ आउनु पाएको छैन।
अलि म छैन
ए होइन, कतिजना चाहिँ यहाँ अब मलेसियामा बस्ने साथीहरूले पनि कति पर्नेछ, अब त 10,000मा आउनु पाउँछ भन्ने धेरै खुसी मान्नु भएको छ।
छैन, कार्यान्वयन भएको छैन, छैन।
त्यो अहिले चाहिँ खासै छैन, कार्यान्वयन भएको छैन। अनि अरू सबै ठिक छ होइन, बसाइ ठिक छ अहिले होइन।
अरू सबै ठिक छ, खुसी छ, एकदम रमाइलो, ठिक छ।
अब होइन यो रिमेम्बरको लागि अब यो पछाडि काम भएपछि को कहाँ पर्छ थाहा हुँदैन।
हस्, त्यही
अब एक दुई हप्ता यसरी सँगै बस्दाखेरिको लागि सम्झना स्वरूप यो भिडियो बनाएको छु है, खुसी लाग्यो।
ठिक छ, ठिक छ, एकदम राम्रो छ, एकदम खुसी लाग्यो। हस् हस् हस्।
ओके हस्। ल साथीहरू, अब यो मैले साथीहरूलाई चिनजान पनि गराएँ, नयाँ आउनुभएको साथीहरू। अब एक हप्ता जति भयो सँगै बसेको, एकदम रमाइलोसँगले बसिरहेको छ, हामी बसाइ राम्रो छ अनि साथीहरू पनि खुसी हुनुहुन्छ यो ठाउँमा बस्नु भएकोले। अनि आज मैले तपाईँहरूलाई नम्बर यसमा 3वटा सेयर गरेको छु। अहिले धेरैजना बोनस नम्बर भन्नुहुन्थ्यो, बोनस नम्बर बनाउने समय नमिलेर अब मेरो अनुभवले चाहिँ तपाईँहरूलाई के सेयर गर्न मन लाग्यो भने यहाँनिर अरू कम्पनीतिरको चाहिँ ठिकै हुन्छ, हाम्रो यो सेक्युरिटीमा चाहिँ एउटै रुममा धेरैजनाहरू मान्छेहरू राख्ने कारणले गर्दा अब पुरानो साथीहरूले पनि नयाँ मान्छेहरू आउने बेलामा हल्का दुःख नमानिदिने गर्नुपर्छ जहीँ पनि। किनभने मैले पनि फर्स्टचोटि आफैले भोगेको हो आजभन्दा 8-10 वर्ष अगाडि। नराम्रो गऱ्यो भन्ने होइन, तर जस्तै कहिले चाहिँ अब एउटै रुममा धेरैजना मान्छे राख्यो भने चाहिँ अलिकति ड्युटीबाट आउने जाने साथीहरूलाई पनि गाह्रो हुने, अनि बस्ने मान्छेले पनि राम्रोसँगले बसिदिने, अनि पुरानो मान्छेहरूले नयाँ मान्छेलाई पनि राम्रो व्यवहार गरिदियो भने, किनभने नयाँ मान्छेहरू जो पनि आउँदाखेरि अलिकति तनाव हुन्छ, हुने रहेछ पनि। किनभने घर परिवार छोडेर आउनु पर्यो, बालबच्चा छोडेर आउनु पर्यो, अनि त्यस पछाडि थोरै आफूलाई लगानीहरू हुन्छ, त्यो कसरी हामीले पुर्ताल गर्ने भन्ने समस्याहरू हुन्छ। अनि भनेको बेलामा समयमा काम दिँदैन, काम कहिले एक हप्ता 15 दिनसम्म पनि राखेको हुन्छ। अब यस्तो समयतिर चाहिँ अब रुमतिर पनि साथीहरूसँग त्यस्तो राम्रो व्यवहारहरू भइदिएन भने झन् धेरै टेन्सन हुन्छ। अब यस्तो कुराहरूलाई चाहिँ सानो सानो कुराहरूलाई हामीले ख्याल गरिदिनु सक्यो भने सकेसम्म चाहिँ पुरानो साथीहरूले नयाँ साथीहरूलाई चाहिँ धेरै सहयोग गर्नुपर्छ है। एक दुई दिन बसिन्जेलसम्म पनि, एक दुई दिन हप्ता दिन कति बस्छ त्यो समयसम्म चाहिँ, किनभने सहयोग गऱ्यो भने चाहिँ हामीलाई तनाव घट्छ। त्यो चाहिँ मेरो अनुभव। तपाईँहरूको ठाउँमा तपाईँहरूलाई थाहा छ होला, कतिजना मसँग धेरै जोडिनु भएको त सेक्युरिटी गार्ड साथीहरू हुनुहुन्छ। तपाईँहरूले नै आफ्नो अनुभव सेयर गर्नु होला है। फर्स्टचोटि तपाईँ आउँदै बेलामा तपाईँको रुमको साथीहरूले कस्तो व्यवहार गर्नुभएको थियो, एकचोटि यसो सेयर गर्नु होला। प्राय 100मा 50% भन्दा ज्यादालाई चाहिँ नराम्रो अनुभव होला जस्तो लाग्छ मेरो विचारमा। त्यस्तो नहोस् होइन, अनि त्यस्तो नगरौँ। अब तपाईँहरूको के कसो छ कमेन्ट गरिदिनु होला। अनि आज चाहिँ मेरो भिडियो साथीहरूसँग सम्झना स्वरूप यो भिडियो बनाएको छु, अनि तपाईँहरूले हेरिदिनु भयो, कमेन्ट गरिदिनु होला। सबैजनालाई thank you. आज यो भिडियो 3वटा राखेको छु, अब नेक्स्टचोटिमा होला है बोनस नम्बर चाहिँ। अहिले अलिकति समय नमिलेकोले गर्दाखेरि बनाउन सकिनँ। सबैजनालाई शुभ दिन, बाई।